असमानताका सवालहरू, जनचासोको विषय, निष्पक्ष सुनवाई। कार्यक्रम सरोकार, खोजी समानताको।
नमस्कार, कार्यक्रम सरोकारमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। कार्यक्रम सरोकार हरेक हप्ताको आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म तपाईँ समक्ष प्रस्तुत हुने गर्छ भने पुनः प्रसारण सोमबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म तपाईँ समक्ष प्रस्तुत हुने गर्छ। कार्यक्रम सरोकारमा हामी सदियौंदेखि पछाडि पारिएका आवाजहरूलाई मिडिया मार्फत अथवा सञ्चार माध्यम मार्फत उजागर गर्ने जमर्को स्वरूप हामीले यो कार्यक्रम तपाईँ समक्ष प्रस्तुत गर्न लागेका छौँ। यो कार्यक्रमको तेस्रो अङ्क हो। आज हामी त्यस्तै पछाडि पारिएका आवाज अनि पछाडि पारिएका दलित उत्पीडित समाजभित्रको आवाजलाई उजागर गर्नको लागि, दलित अधिकार सम्बन्धीका कुराकानी गर्नको लागि हामीले स्टुडियोमा एकजना व्यक्तित्व निम्ता दिएका छौँ। उहाँ हुनुहुन्छ युवा सङ्घ नेपाल सुनसरीका अध्यक्ष एवं उत्पीडित जाति मुक्ति समाज सुनसरीको पनि अध्यक्ष रहेर काम गरिरहनुभएका र विभिन्न सङ्घ संस्थामा पनि अग्रणी स्थानमा भूमिका निर्वाह गरिरहनुभएका इटहरीका एक समाजसेवी अर्थात् समाजका एक अभियन्ता गौरीमान परियार। उहाँसँग आज हामी यिनै विषयमा कुराकानी गर्नको लागि उहाँलाई स्टुडियोमा स्वागत गर्न चाहन्छु। गौरीजी, यहाँलाई कार्यक्रम सरोकारमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु।
अनि भर्खरै संविधान घोषणा भएको छ हैन?
हजुर हो।
संविधान घोषणा सँगसँगै तपाईँलाई आफ्नो विचारमा चाहिँ तपाईँलाई कस्तो लागेको छ यो संविधानको बारेमा थोरै प्रतिक्रिया?
अब निकै लामो समयको कसरत पछाडि देशमा अत्यन्तै ठुलो हिंसा र हत्याको समय पछाडि एउटा नेपाली जनताले, नेपाली राष्ट्रले एउटा प्रगतिशील संविधान पाएको छ, भर्खरै जारी भएको छ। त्यसमा हामी सबै, म लगायत हामी सबै नेपाली खुसी हुनुपर्छ भन्ने लाग्छ।
दलित समुदायको कुरा गर्नको लागि, मैले दलित अधिकारका बारेमा कुरा गर्नको लागि सदियौंदेखि पछाडि पारिएको, हजारौं वर्ष पनि भन्न भन्नुहुन्छ अथवा नेपालको इतिहासमा पछाडि पारिएको समुदाय भनेर चिनिने समुदाय एउटा दलित समुदाय।
हो।
यसै विषयमा कुराकानी गर्नको लागि मैले यहाँलाई स्टुडियोसम्म निम्ताएको छु। दलितहरूको अधिकारको बारेमा कुरा गर्दा दलित भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
दलितको छोटो करीमा तपाईँलाई भन्दाखेरि अब सामाजिक रूपमा चाहिँ अपहेलित भएका व्यक्तिहरू, आर्थिक रूपमा पछाडि परेको र राज्यको हरेक निकायमा अन्य समुदायभन्दा पछाडि पारिएका व्यक्तिहरूलाई नै दलित भनेर भनिन्छ भन्ने बुझाइ हो।
किन जस्तो लाग्छ यो?
यो हेर्नुहोस्, लामो समय, यो लामो इतिहास हामीले हेर्दाखेरि र हाम्रो अग्रज मान्छेहरूको भोगाइहरूलाई सुन्दाखेरि जब यो माथिल्लो जात भन्ने, उपल्लो जात भन्ने व्यक्तित्वहरूले सामाजिक संरचनालाई हेर्दाखेरि हामी दलित भन्ने र दलित समुदायमा पर्ने विभिन्न थरका व्यक्तिहरूलाई चाहिँ अब आर्थिक, सामाजिक, राजनैतिक क्षेत्रमा हरेक क्षेत्रमा सदियौँ कालदेखि पछाडि परेको हुनाले यिनीहरूको स्तर अहिलेसम्म पनि अगाडि बढ्न नसकेको अवस्था हामीले देखेकै छौँ। त्यसले गर्दाखेरि यो राज्यका शोषक सामन्ती वर्गहरूले नै यो किसिमको सिर्जना गरेको हुनाले दलित भन्ने शब्दहरू चाहिँ आयो कि भन्ने मलाई लाग्छ।
एकचोटि कुरा गरौँ, शोषक सामन्तीको कुरा गर्नुभयो, यो शोषक सामन्तीबाट सिर्जना भएको शब्द जस्तो लाग्छ तपाईँलाई?
शब्द त तपाईँको यो त अब इन्डियाबाटै पनि हाम्रो चाहिँ डाक्टर अम्बेडकरबाट होइन सिर्जना भएको कुरा हो, जहाँ चाहिँ उत्पीडनमा परेका छन्, हरेक क्षेत्रमा पछाडि पारिएका छन् दलित अग्रजहरूलाई।
दलित अग्रज इन्डियाका अम्बेडकर।
अम्बेडकर यो एउटा पुरस्कार पनि एउटा वितरण गरिन्छ होइन, त्यो सबैलाई थाहा छ। त्यतिखेर इन्डियामा पनि तपाईँको चाहिँ हरिजनलाई चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो भयो। हरिजन भनेको चाहिँ हरिजन भनेको चाहिँ यो समाजको चाहिँ अत्यन्तै पछाडि परेका वर्गहरू हुन् भन्ने किसिमको चाहिँ शब्दले चाहिँ अपहेलित भन्ने शब्द रहेको हुनाले डाक्टर अम्बेडकरले चाहिँ अब तपाईँको यसलाई चाहिँ दलित बनाउनुपर्छ, यो शब्दलाई नामाङ्करण चाहिँ दलित भन्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले राखेको हुनाले दलित शब्द नै भयो। तर दलित भनेको दलिएको, थिचिएको, हेपिएको, समाजमा पछाडि परेका, पछाडि पारिएका, आर्थिक रूपमा चाहिँ तपाईँको चाहिँ विपन्न भएका, सामाजिक रूपमा चाहिँ पछाडि पारेका व्यक्तिहरूलाई चाहिँ दलित भनिन्छ भन्ने लाग्छ।
तपाईँलाई एउटा कुरा म समाजमा चलेका कुरा टपक्क टिपेर तपाईँलाई म राख्छु ल।
हुन्छ।
समाजमा के भनिन्छ भने तिमीहरू दलित, तिमीहरूलाई पछाडि पारेको हुनाले तिमीहरू दलित हो कि आफै पछाडि परेकोले दलित हो तिमीहरू? किनभने तिमीहरूको जात पढ्दैन, तिमीहरूको जातले प्रगति गर्दैन, अनि तिमीहरू आफै पछाडि पर्ने, अनि तिमीहरूलाई दलित भनेर अहिले विभिन्न किसिमका सुविधा दिएर अरूले माथि उठाउनु पर्ने, तिमीहरू आफै पछाडि परेको जस्तो लाग्छ कि तिमीहरूलाई चाहिँ कसैले पछाडि पारे जस्तो लाग्छ भनेर भन्ने खालको कुराहरू समाजमा सुनिन्छ। हामी दलित हो भनेर कसैले भन्यो भने कसरी दलित? तिमीहरूलाई कसले दलित पारेको छ र? तिमीहरू हामीसँग सँगसँगै अगाडि बढ त, तिमीहरूका छोराछोरीलाई पनि पढाऊ समान रूपमा, तिमीहरूको हरेक कुरा आर्थिक क्रियाकलाप पनि हामी जस्तै गर। तिमीहरूसँग जग्गा छैन कि, तिमीहरूसँग घर छैन कि, तिमीहरूसँग धन छैन कि, तिमीहरूसँग बुद्धि छैन कि, तिमीहरूसँग बल छैन कि, के भएर तिमीहरू चाहिँ पछाडि पर्यौ त? के हामीले तिमीहरूलाई अगाडि नआऊ भनेर भनिरहेको अवस्था हो र? अनि तिमीहरूलाई कसले चाहिँ पहिले इतिहासमा थिचोमिचो गर्यो, तिमीहरूलाई पछाडि पारेर अहिले तिमीहरू दलितको अधिकार लिएर अगाडि बढ्दैछौ भनेर समाजका निकै अग्रज भनाउँदाहरूले भन्ने गरेको सुनिन्छ। यसको बारेमा अलिकति तपाईँ जतिको व्यक्तित्वबाट केही कुरा केलाउन मन लाग्यो।
होइन, कुरा यस्तो छ, हेर्नुहोस्, पछाडि किन पर्यो भन्ने विषयलाई पहिला हामीले विश्लेषण गर्नुपर्छ। हामीले नै के थाहा पाएका छौँ भने शिक्षा सबैभन्दा चेतना र शिक्षा मान्छेमा हुनुपर्छ। हाम्रो यो दलित भनेर, दलित समुदाय भनेर जुन भनिन्छ, उनीहरूको शिक्षा कति छ भन्ने कुरा हो पहिला, र शिक्षाबाट कति वञ्चित भयो भन्ने कुरा हो, र शिक्षा आर्जन गर्नको लागि आर्थिक सँगै जोडिएको पाटो हुनुपर्छ कि पर्दैन भन्ने पनि विषय हो। हामीलाई थाहा छ, मेरै बुवा पनि अहिले तपाईँको लगभग 70 वर्ष 72 वर्ष पुग्नुभयो मेरो बुवा। मेरो बुवाको पालामा पनि तपाईँको शिक्षा लिँदाखेरि ब्राह्मण व्यक्तित्वहरू अथवा माथिल्लो जाति हौँ भन्नेहरूलाई अर्कै सुविधा थियो, हाम्रो दलित हौँ भन्नेहरूलाई भुइँमा राख्ने, पढाएका कुराहरू पनि त्यति ध्यान दिएर नपढाउने सरहरूले त्यतिखेर, र सोधिहाल्यो भने पनि डरले वा केही पो गर्नुहुन्छ भनेर सोध्न नसक्ने अवस्था, र अरू बढी व्यक्तित्वहरूलाई चाहिँ त्यो गुरुहरू भन्नेहरूले पनि बढी शिक्षा दिने, दीक्षा दिने, पढाउँदाखेरि चासो दिएर पढाउने, तर हाम्रो समुदायको मान्छेहरूलाई पढाउँदाखेरि पनि वास्ता नगर्ने, पास भए भइहाल्छ नभए भइहाल्छ भन्ने किसिमका सोचहरूले गर्दा पनि शिक्षामा पछाडि पर्यो। एउटा कुरा आर्थिक समृद्धि गर्दाखेरि तपाईँको शिक्षा छ, तपाईँले रोजगार पाउनुहुन्छ। हामीले हेर्दाखेरि ठिक छ, तपाईँसँग शिक्षा छैन, बेरोजगारी हुनुभयो अथवा कृषि उपजक काम गर्नुभयो, त्योबाट एउटा आर्थिक उन्नति होला। तर अहिलेको समयमा शिक्षा बिना तपाईँको हरेक कुरामा रोजगारी पाउने अवसरहरू पाउँदैन, चाहे त्यो टिचर होस्, चाहे त्यो डक्टर, इन्जिनियर, जे बसे पनि तपाईँको शिक्षै चाहियो। त्यसो भएको हुनाले लामो समयदेखि यस्ता विषयमा चाहिँ अलिकति पछाडि पर्दै आएको हुनाले हामी अलिकति अगाडि बढ्ने अवसर र शिक्षा दीक्षाका कुरादेखि रोजगारीदेखि आर्थिक उन्नति र प्रगति गर्ने कुरामा पछाडि परेका हौँ। तर अहिले भन्न उनीहरूलाई के सजिलो छ भने तपाईँहरूलाई चाहिँ के भएर दलित हुनुभयो त? हामीले त दलित भनेका छौँ न। तर मैले अघि तपाईँलाई भने दलित के हो भन्दाखेरि ती शब्दहरूले दलित बाँधियो, तर यो अवस्था उनीहरूले गरेको हुनाले पनि अहिले हामीहरूले उनीहरूको तुलनामा तुलनात्मक हिसाबमा अगाडि बढ्न सकेका छैनौँ। राज्यले दिनुपर्ने सेवा सुविधा आफ्नो ठाउँमा होला, सामाजिक संरचना र जुन संरचनामा हामी बाँधिएका छौँ नि, गाउँदेखि सहरसम्म हामी बसोबास गरेका छौँ सामाजिक संरचनामा, सामाजिक संरचनामा हाम्रो समुदायलाई हेर्ने दृष्टिकोण पनि अलिक फरक छ। यति फरक छ, अहिले 21औं शताब्दीको अन्त्यतिर आउँदा पनि स्कुल कलेजमा हामीले नाम टिपाउँदा विद्यार्थीको नाम लेख्दाखेरि तिमी कुन जातको हो, कुन समुदायको हो भनेर त्यहाँ लेखिन्छ। बाध्यता भएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले दलित लेख्नु, यो दलित भनेको के हो भनेर उनीहरूलाई पनि चासोको विषय छ। तपाईँले भन्नु खोज्नु भएको अहिले तिमीहरूलाई दलित भन्छौ, केमा चाहिँ दलित भयो त? हामी त सबै सुविधा दिएका छौँ, सबै पढे लेखेका छौँ, राम्रै छौँ, हिन्डुल गर्छौँ भन्ने कुरा एउटा चाहिँ मनस्थिति उनीहरूको मनस्थितिमा छ। उनीहरूले ती भन्ने मात्रै कुरा हुन्। तर तपाईँहरू किन दलित हुनुभयो, तपाईँहरूको शिक्षा दीक्षा किन कमी भयो भनेर त्यो गहिराइमा उहाँहरू जानुहुन्न।
उहाँहरूलाई ट्याक्कै भन्ने शब्द चाहिँ यत्रो गर्दा पनि तपाईँहरू दलित भनेर भन्नुहुन्छ, कसले दलित भन्नु, आफै दलित भन्ने भन्ने शब्दहरू निकाल्नुहुन्छ। तर दलित हुनुको कारणहरू के हो भनेर गहिरो ढङ्गबाट उहाँहरू अध्ययन गर्न चाहनुहुन्न। सवाल यही हो।
एकदमै सही कुरा तपाईँले एक किसिम मैले जुन समाजबाट टपक्कै टिपेर ल्याएको प्रश्न, जनमानसमा छरिएको प्रश्न तपाईँलाई राख्दाखेरि सही उत्तर आए जस्तो त मैले महसुस गरेको छु।
हजुर
तथापि पनि शिक्षामा जबसम्म जोड दिइँदैन तब समाजका हरेक व्यक्ति, सम्प्रदाय, समुदाय, समूह माथि उठ्ने सम्भावना कमी हुन्छ भन्ने कुरा तपाईँले उजागर गर्नुभयो।
हजुर।
यो शिक्षामा लगानी गर्नको लागि सरकारले अहिले त धेरै लगानी गरेर शिक्षामा जोड दिइरहेको छ दलितहरूलाई, यो पर्याप्त छ जस्तो लाग्छ?
अहिले त्यति पर्याप्त चाहिँ मलाई लाग्दैन होइन, तर पहिलाको हेर्दा र अहिलेको हेर्दा केही चाहिँ गरेको हो। तपाईँको प्रजातन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि यी समुदायहरूलाई केही गर्नुपर्छ भन्ने उजागरण चाहिँ आएको, राजनीतिक पार्टीदेखि लिएर हरेकले आएकै छ होइन। तर पनि निःशुल्क अहिले तपाईँको सामुदायिक स्कुलहरूतिर निःशुल्क भन्ने कुरा छ नि। एउटा कुरा शिक्षामा अलिकति विभेद, यो प्राइभेट स्कुल र सामुदायिक स्कुलमा अलिकति समस्या छ। हेर्नुहोस्, अब जसले पनि तपाईँको छोराछोरीलाई राम्रै स्कुलमा पढाउँ भन्ने चाहना हुन्छ, त्यो चाहे जस्तो सुकै अवस्थामा होस् उसको आर्थिक होइन। अलिकति चाहिँ मैले जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने राज्यले हेर्ने दृष्टिकोणमा सामुदायिकमा ठिक छ, तर यो व्यावसायिक रूपमा एउटा फस्टाउँदै गरेको एउटा शिक्षाको एउटा ऊ छ नि प्राइभेटमा, तपाईँको कुनै पनि कुराहरू नसोधी छलफल नगरी एकैचोटि तपाईँको फी बढाइदिने होइन। यसले गर्दाखेरि चाहिँ अब हाम्रो समुदायका मान्छेहरूले कतिले चाहिँ प्राइभेटमा पढाउने, त्यो पनि एउटा नीति चाहिँ निश्चित क्राइटेरिया चाहिँ सरकारले यो नीति ल्याउनुपर्छ जस्तो लाग्छ शिक्षामा।
शिक्षामा निश्चित क्राइटेरिया तोकेर अगाडि बढ्न सके केही हाम्रो पनि पहुँच हुन्छ भन्नु खोज्नु भनेपछि दलित भएर तपाईँले अहिलेसम्म भोगेका पीडाहरूको बारेमा अलिकति सुनाउन।
हुन्छ हो। अब खासै म ताप्लेजुङमा जन्मेको मान्छे हो, एउटा ताप्लेजुङको पनि एउटा दुर्गम क्षेत्रमा जन्मेको मान्छे हो। मैले आफ्नो जीवनको बाल्यकाल त्यहीँ बिताएँ। त्यतिखेर चाहिँ हामीलाई हेर्ने दृष्टिकोणमा के हुन्थ्यो भने अब कसैको घरमा तपाईँको मासु नै काटे, त्यहाँ भेजो नै लगाए, त्यहाँ हामी जानु पर्यो भने हामीलाई चाहिँ अलिक परै राख्थे होइन त्यतिखेर, अनि झोला यसो फ्यालिदिनु पर्ने। अब उनीहरू चाहिँ राम्रो राम्रो चिजहरू, राम्रो राम्रोहरू चाहिँ राखेर झोलामा राखेर लाने, हामीहरूलाई चाहिँ जे उसले दिन्छ त्यो स्वीकार गर्नुपर्ने थियो क्या। किन भन्दाखेरि तँ दलित होस्, तैँले छुनु हुँदैन, तँलाई हामीले दिन्छौँ लगेर खाने भन्ने, तर पैसा चाहिँ दुई चार दिन ढिलो भयो भने बराबरै तिर्नुपर्ने। त्यो एउटा पीडा। समाजले हेर्ने दृष्टिकोणमा स्कुल, धारा, पाटी, पौवा, पानीहरू चाहिँ लिन जाँदाखेरि उनीहरूले भरिसकेपछि मात्रै, अनि भरे एकछिनमा उनीहरू कटिसकेपछि आफूले भर्नुपर्ने अनि ल्याउनु पर्ने होइन। अनि चिया खाँदा पनि अलिकति टाढै बसेर खानुपर्ने। मैले चिया खाएर त्यो चिया धुने चाहिँ मैले गरिनँ होइन, गिलास चाहिँ धुने चाहिँ मबाट भएन, म विद्रोह नै गर्ने, अलिक क्रान्तिकारी विचारधार भएको हिसाबले बरु म चियै खान्न भन्ने।
चियाको गिलास
त्यसले गर्दाखेरि त्यस्ता किसिमका घटनाहरू बढी रूपमा चाहिँ भोगियो। जब म त्यहाँबाट इटरी आउँदाखेरि अब यहाँको एउटा चाहिँ सर्कलले गर्दाखेरि यतातिर चाहिँ त्यति खासै त्यस्तो भएन,
त्यस्तो इटरीमा आएपछि तपाईँले भोग्नु परेन, पहाडमा त भोग्नु।
त्यो भोगाइ भयो इटरीमा।
बजार जाँदाखेरि साह्रै दुःख पाएका कुराहरू यता कता सुनिन्छ, तपाईँको उमेरले भ्यायो भएन?
मेरो त्यो उमेरले बजारमा जाँदाखेरि त्यस्तो विभेद गरेरै भन्ने उमेर चाहिँ भ्याएन मैले,
अब यी कुराहरू जो तपाईँको उमेरले भोग्यो, यो कुराहरू अहिले समुदायमा त्यति देख्न पाइँदैन।
पाइँदैन।
अब के यो हाम्रो क्रान्तिले अथवा हाम्रो चेतनाको विकासले अर्थात् समाजको चेतनाको विकासले अथवा सरकारको नीति नियमले कानुनले बाँधेको कारणले गर्दाखेरि अहिले त्यो सबै परिस्थिति हटेको हो भन्नुहुन्छ या के भन्न चाहनुहुन्छ?
एउटा यो समय परिवर्तनको उपज जस्तो लाग्छ मलाई एउटा कुरा होइन। केही हदमा त सरकारले ल्याएको नि चेतनाको विकासले गर्दा पनि यो अलिकति परिवर्तन भएको छ होइन।
समय सँगसँगै चेतनाको विकास।
जस्तो मेरै छोरासँग एउटा ब्राह्मणकै छोरा पनि अहिले हिँड्दाखेरि उसले विभेद गर्दैन। त्यतिखेर चाहिँ तपाईँको हाम्रै चाहिँ एजमा चाहिँ हामी र कसैको ब्राह्मणको छोरा हिँड्यो भने त्योसँग नहिँडै बुद्धि बिग्रन सक्छ भन्ने किसिमको त्यतिखेरको परिस्थिति थियो। तर अहिले चाहिँ परिवर्तन हुँदै जाँदाखेरि चेतना पनि आउँदै गयो मान्छेलाई। यस्तै मिडियाहरूबाट पनि धेरै कुराहरू चेतनाको रूपमा चाहिँ समाजमा चाहिँ सम्प्रेषण गर्दै गइयो। राज्यले पनि तपाईँको छुवाछुतमुक्त राष्ट्र घोषणा पनि गर्यो। तर पनि समाजमा यस्तो गिरोहहरू छन्, कहिलेकाहीँ यस्तो दुःख लाग्छ, ती गिरोहहरूले चाहिँ हामीलाई हेर्ने दृष्टिकोण चाहिँ अझै पनि पुरानै शैलीमा देखिरहेका छन्। कहिलेकाहीँ अहिले हेर्नुहोस्, अन्तर्जातीय विवाहका कुराहरू भए, मैले पनि अन्तर्जातीय विवाहै गरेको हो होइन। अन्तर्जातीयको विवाह कुरा आउँदाखेरि पढे लेखेकै मान्छेहरू, पार्टीकै पनि जिम्मेवार मान्छेहरू, एउटा दलित समुदायको मान्छेले चाहिँ एउटा चाहिँ कुनै पनि जातको माथिल्लो जातको मान्छेलाई चाहिँ छोरी ल्यायो भने छुटाउन आउने होइन, पुलिस थाना गर्ने, विभिन्न किसिमका धम्की दिने भनेपछि केही चाहिँ समयले गर्दा पनि परिवर्तन भएको छ होइन। केही राज्यले केही नीति लिएर पनि त्यसलाई केही परिवर्तन भएको छ। तर जड कुरो हेर्ने दृष्टिकोण चाहिँ दिमागबाट यिनीहरू हामी समान छन्, यिनीहरूको रगत हामीसँग मिल्छ, पानी छुँदा पनि केही हुँदैन, यिनीहरूसँग बस्दा पनि केही हुँदैन, हात मिलाउँदा पनि केही हुँदैन, व्यवहार चलाउँदा पनि केही हुँदैन भन्ने जुन दिमागमा हुनु छ नि, त्यो चाहिँ टोटल्ली रूपमा हटेको छैन भन्ने मलाई लाग्छ।
यो के गरे चाहिँ हट्छ जस्तो लाग्छ त तपाईँलाई अलिकति?
यो चाहिँ एउटा चेतना हो। हेर्नुहोस्, चेतना तपाईँले मलाई हेर्ने दृष्टिकोण सही भयो भने त्यो हट हो, बुझ्नु भएन? राज्यले कानुन बनायो, कानुनमा तपाईँलाई कडा सजाय गर्ने भयो। कडा सजाय गरेर भन्दा पनि तपाईँले कडाइ सजाय पाउनुभयो 3 वर्ष, फेरि तपाईँ छुट्नुभयो आएर फेरि त्यो दोहोऱ्याउनु भयो भने त राम्रो कुरा भएन। अब यसलाई यसो गर्यो भने चाहिँ कानुन पनि लाग्छ भन्ने त्यो एउटा दिने चेतना हो।
हो, कोट्याउनु खोजेको कुरा यहाँ पनि थियो।
राज्यले यसलाई छोड्दैन है, अब डराए
कानुनसँग डराएर पनि यो कुरा चाहिँ अहिले यो भइरहेको छ, अलिकति कम्ती भइरहेको छ।
छ, यो पनि छ हो,
उनीहरूले भित्रभित्र कानुनको कुरा बुझ्न त यिनीहरूले धेरै बुझेका छन् जस्तो लाग्छ।
बुझेका छन् कि। तर अब तपाईँको कस्तो छ भने बुझी बुझी बुझ पचाउने कुरा छ नि त होइन। कुनै पनि यो राज्यमा है कुनै पनि मालिकले हलीलाई मालिक भएको देख्न चाहँदैन क्या। एउटा कुरा
यो सामन्ती सोच रहेको छ।
सामान्य सोच भएको राष्ट्र हो नि त सदियौँकालदेखि। अहिले पो तपाईँको अलिक परिवर्तन हुँदैछ, सबै चेतना भयो, हाम्रा पनि समुदायका मान्छेहरू पढे लेखेका छन् होइन। हजुरले यसरी सोधिराख्नु भएको छ, मैले बताइराखेको छु यस्ता कुराहरू, सबै साथीहरूले हेरिराख्नु भएको छ, केही कुराहरू सिक्नुहुन्छ, हामी पनि केही कुरा सिकेर भन्ने प्रयत्न गर्छौँ होइन। त्यसले गर्दाखेरि यो सोच चाहिँ अलिकति परिवर्तन गर्नको लागि कानुनले यो समुदायलाई छोयो भने अब यस्तो संविधान बन्यो कि चिर्लिकै पार्छ है अब भनेर अगाडि बढ्दाखेरि त्यो पनि एउटा पाटो हो, पाटोको कुरा हो होइन। अब यो हामीलाई भन्दा पनि अन्य हामीलाई थिचोमिचो गर्ने व्यक्तिलाई पनि शिक्षाको कमी भयो क्या। हामीले यसो गर्नु हुँदैन भन्ने चेतना चाहिँ किन नआएको भन्ने कुरा हाम्रो समीक्षा हुन्छ, विश्लेषण हुन्छ। त्यसले गर्दा समय परिवर्तन, राज्यको पनि केही कुराहरूले गर्दाखेरि यो अलिक कम हुँदै कम हुँदै गएको अवस्था देखिन्छ।
भनेपछि अहिले शिक्षा र चेतनाको कारणबाट यो थोरै पर भइरहेको छ भन्ने तपाईँको भनाइ, यो म यहाँसम्म ठिक छु। तपाईँलाई के लाग्छ शिक्षा र चेतनाको कमीबाट, जस्तै तपाईँ एउटा सामाजिक अभियन्ता, सामाजिक व्यक्तित्व, समाजमा धेरै कामहरूमा अगाडि सर्नु भएको छ, अध्यक्ष नै दुईवटा पदमा हुनुहुन्छ, जातीय मुक्ति समाज अनि युवा सङ्घ नेपालको अध्यक्ष।
हजुर।
तपाईँसँग हिँड्ने साथीहरू हुन्छन् नि, उहाँहरूले कहिलेकाहीँ तपाईँको घरमा जाँदा तपाईँले कस्ता कस्ता व्यवहारहरू भोग्नु परेको छ, अलिकति अप्ठ्यारा व्यवहारहरू केही भोग्नु परेको छ? तपाईँसँग समानताको कुरा गर्ने, तपाईँसँगै सँगै बसेर बाहिर खाने होइन, बाहिर यताउता हिँड्दाखेरि अनि समाजमा पनि त्यस्तै खालको कुरा गर्ने, अब दलित भन्ने छैन, अब उपल्लो जाति भन्ने छैन, ओल्लो जाति भन्ने छैन, अब जातिपातिको विभेद छँदै छैन भन्ने, अनि घरमा कहिलेकाहीँ जाँदाखेरि तपाईँले भोगेका अप्ठ्यारा कुराहरू खै छ?
यो राजनीतिक र सामाजिक काममा अब लामो यात्रा गरिरहँदाखेरि अब सँगै साथ दिएर हातेमालो गरेर हिँड्ने साथीहरू, अब हामी त सामाजिक क्षेत्रमा गएपछि हरेक भाषा भाषी संस्कृति जात जातिसँग बसेर हिँड्नुपर्छ होइन। त्यस्तो धेरै साथीहरूबाट त्यस्तो कुराहरू त होइन। कोही एक दुईजना साथीहरूले चाहिँ अब उसलाई अप्ठ्यारो लागेर हुनसक्छ। मेरोमा चाहिँ अब अलिकति 90-95 वर्षको हजुरबा हजुरआमा हुनुहुन्छ। अब के पो गरौँ हो मित्र, अब कतै जाउँ कि भित्रै बसौँ कि के पो गरौँ, ऊ अल्मलिएको के, अब म त होइन, ऊ अल्मलिएको अवस्थामा होइन। त्यस्तो छ भने म तिम्रोमा चाहिँ पस्नै पर्छ भन्ने जरुरत छैन नि होइन। त्यस्तो एक दुईवटा ठाउँमा चाहिँ त्यस्तो आएको छ, नभए त्यस्तो छैन। मसँग हिँड्ने साथीहरू, बोल्ने साथीहरू, सहयात्रामै उनीहरूको घरमा जाँदाखेरि, मेरै घरमा आउँदाखेरि त्यस्तो चाहिँ अब तपाईँ यस्तो जातको हामी यस्तो जातको, हामी यो खान्छौँ त्यो खान्छौँ भन्ने कुरा चाहिँ छैन, भोगेको छैन।
भनेपछि अप्ठ्यारो तपाईँको जीवनले भोगेको छैन।
अर्को कुरो अप्ठ्यारो चाहिँ कस्तो मैले महसुस गरेँ भने कुनै ठाउँमा जाँदाखेरि त्यहाँ छलफल होस् चाहे गोष्ठी होस् कहीँ जाँदाखेरि मलाई चाहिँ यो दलित हो भन्ने उनीहरूले सोच्दैन रहेछ, बुझ्नुभयो। अनि विभिन्न कुराहरू गर्ने क्या, यो दलित हो भन्ने उनीहरूले नसोच्ने, परिचय हुनुभन्दा अब अगाडि अनि फलानाहरू यस्तो हेर्दाखेरि अब
नसोच्ने अगाडि यसो हेर्दाखेरि पनि अलिकति स्मार्ट देखिन्छ, दलितहरू त फोहोरी हुन्छन्, दलितहरू त अलिकति हेर्दाखेरि अनुहार पनि फरक अनुहार परेको खालको हुन्छन्, र त्यसैले यो त अलिकति सफा छ, अलिकति एजुकेटेड सर्कलको जस्तो देखिन्छ, यो मान्छे दलित होइन, यो हाम्रै जस्तो जाति हो भने लागेर उसले चाहिँ दलितको बारेमा तपाईँसँग छेडछाड गरिरहेको हुन्छ, भनिरहेको हुन्छ।
हो बारेमा छेडछाड नाना थरी भन्छ भन्छ होइन। अनि मैले चाहिँ अब म यही समुदायको भएको र यही पीडा हाम्रो समुदायले भोगेको हुनाले उनीहरूको कुरा सुनेर अन्तिममा उनीहरूको जवाब दिइसकेपछि तपाईँहरूले हेर्ने दृष्टिकोण यस्तो भएको कारणले गर्दा कहाँ दलित समुदायका मान्छेहरू मुख बढ्न सक्छन् त?
अनि
ए भनेपछि तपाईँ दलित हो भन्ने प्रश्न गर्नु हो, म गौरीमान परियार हो, तपाईँहरूले चिन्नु भएन होला, त्यो स्वाभाविकै हो। तर एउटा आमसभामा तपाईँलाई भोट आउने बेलामा आमसभामा कुनै कार्यक्रममा जानु भने चाहिँ दलितहरू यस्तो उस्तो यहाँ हो, तपाईँहरूलाई हामी गर्छौँ यहाँ भन्ने, अनि एउटा कोठामा बस्दाखेरि चाहिँ त्यही दलितको कुरा गरेर खुइल्याउने यस्तो किसिमको प्रक्रिया चाहिँ हुँदैन भने त्यतिखेर चाहिँ त्यस्ता कुराहरू चाहिँ अप्ठ्यारो। कसैले दलित अब मै हुँदैछु मेरो विषयको समुदायको विषयमा चाहिँ कुरा तपाईँको चाहिँ छेडछाड गरेर डोमिनेट गरेर गर्छ भने अलिकति मन दुख्ने, अलिकति पीडा हुने त्यो चाहिँ हुन्छ।
समाजमा यस्ता विकृतिहरू अझै छन्, जरो गाडेर बसेको छ, परिवर्तन हुनको लागि धेरै समय लाग्छ भन्ने तपाईँलाई लाग्छ? यो कुरा मैले यसको निचोडमा तपाईँलाई कुरा गर्दाखेरि र यो कुराकानीलाई अहिले केही क्षण यहीँ रोकेर हामी विश्राम लिन्छौँ।
अब हो यो अब।
दर्शकवृन्द, अहिले हाम्रो कार्यक्रम सरोकारमा कुराकानी भइरहेको छ युवा सङ्घ नेपालका सुनसरी अध्यक्ष अनि दलित मुक्ति समाज इटरीका अध्यक्ष गौरीमान परियारसँग। यो कुराकानीलाई केही क्षणमा निरन्तरता दिने नै छु। अहिलेको लागि भने व्यापारिक विश्रामपछि कुराकानीमा छँदैछौँ।
असमानताका सवालहरू, जनचासोको विषय, निष्पक्ष सुनवाई। कार्यक्रम सरोकार, सोझी समानताको।
असमानताका सवालहरू, जनचासोको विषय, निष्पक्ष सुनवाई। कार्यक्रम सरोकार, खोजी समानताको।
व्यापारिक विश्रामपछि यहाँलाई कार्यक्रम सरोकारमा पुनः स्वागत छ। कार्यक्रम सरोकारमा आज हामीसँग कुराकानीमा पछि पारिएका आवाजहरूको बारेमा यसैको सेरोफेरोमा रहेर कुराकानीमा हुनुहुन्छ युवा सङ्घ नेपाल सुनसरीका अध्यक्ष तथा उत्पीडित जातीय मुक्ति समाज सुनसरी अर्थात् इटरीका अध्यक्ष गौरीमान परियार हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग बाँकी कुराकानीको लागि उहाँलाई स्वागत गर्न चाहन्छु। गौरीजी, पुनः स्वागत छ कार्यक्रम सरोकारमा।
धन्यवाद।
हामीले योभन्दा अगाडि दलित शब्दका कुराकानी ठ्याक्कै लिएर जोडेर तपाईँले यसको परिवर्तनको आवश्यकता छैन भन्ने कुराहरूसम्म पुगेका थियौँ भने अब हामी यसभन्दा पछिका कुराहरू, दलितलाई अधिकारको अवसर, हामीसँग समय एकदम धड्केको छ, छोटो छोटोमा जाउँ।
अवसरै दिनुपर्छ,
दलितलाई अवसर, आरक्षण कि शिक्षा?
शिक्षा हुनुपर्छ, हो,
शिक्षा हुनुपर्छ। तराईवासी दलित र पहाडे दलितमा भिन्नता के पाउनु भएको छ
चेतनाको, शिक्षाको।
शिक्षाको? यो के त पहाडे दलितमा शिक्षा अलिक बढी भएको, तराईवासी दलितमा अलिक शिक्षा कमी भएको कि के?
शिक्षामा यो पहाडी समुदायका मान्छेहरू अलिक अग्रसर छन्। अब तराई मुलुकका दलितहरू तुलनात्मक हिसाबमा अलिक कमजोर छन्।
यी बीचमा हामीले पुल निर्माण गर्न सकिरहेको छैन।
अहिले छैन, त्यो सकेका छैन, वास्तवमा हो,
यसमा तपाईँ जस्तो नेतृत्वमा बस्ने व्यक्तिले गर्नुपर्ने काम के?
होइन, प्रयत्न गरिरहेका छौँ।
तपाईँहरूको जस्तै दलित तपाईँहरूको पार्टी अथवा तपाईँहरूको सङ्गठन युवा सङ्घ नेपाल भनेर तपाईँले भन्नुभयो, युवा सङ्घ नेपाल भनेको एमालेको भातृ सङ्गठन होइन, एमालेको एउटा दाहिने हात।
हो,
एमाले परिचालन गरेर दलितहरूको एकताको बारेमा केही कुरा उठाएको छ कि छैन?
कुरा उठाएको छ, यसले आफ्नो दस्तावेजीकरणमा पनि दर्ज गरेका छ, होइन। अब एमालेको युवा सङ्घ भनेको परिवर्तन चाहने नै सङ्गठन हो। यसले समाजमा भएका विकृति, विसङ्गति, जातीय भेदभावको अन्त्य गर्नुपर्छ भनेर हाम्रो नारा नै छ, होइन। हामी त्यो हिसाबले वर्गीय कुराको छ, होइन।
जातीय आन्दोलन त छैन, वर्गीय आन्दोलनको कुरामा अगाडि बढेर
र समृद्धशाली समतामूलक समाज निर्माण गर्नुपर्छ नै भन्छ एमाले युवा सङ्घले। त्यो अभियानमा हामी हिँडेका छौँ, होइन। हामीले युवा सङ्घले हरेक क्षेत्रमा हरेक भूगोलमा काम गर्दाखेरि अन्याय र अत्याचारको विरुद्धको आवाजहरू पनि उठाएको छ, होइन। त्यसले गर्दाखेरि यो छुवाछुतको अन्त्य हुनुपर्छ भन्ने पनि छ। समतामूलक भनेपछि सकिएको, समतामूलक समाज निर्माण गर्ने, विकास गर्ने उद्देश्यका साथ युवा सङ्घ अगाडि बढेको हो।
बढेको हो। मुक्ति समाज है, उत्तरी जातीय मुक्ति समाजमा तपाईँहरूको इटरीको तपाईँ अध्यक्ष, तपाईँको कति सदस्य एउटा कमिटी छ?
हाम्रो अहिले 21 जना।
21 जना। 21 जनाभित्र तराईवासी दलितहरूको सङ्ख्या कति छ?
21 जनामा हाम्रो तराईवासी भनेको लगभग 5 जना हुनुहुन्छ,
5 जना। यो समानुपातिक भयो?
होइन। यो अहिले तपाईँको 9वटा वार्ड थियो, होइन। 9वटा वार्डमा त्यति तराईवासीहरू अब 7मा अनि तपाईँको चाहिँ 6मा र 9मा हुनुहुन्छ, बुझ्नु भएन। उहाँहरूलाई चाहिँ अब उहाँहरूको चाहिँ क्याटेगोरी छुट्याएर हामीले चाहिँ समावेश गरेको हो। अब 26वटा वार्ड भइसकेको छ इटरी उपमहानगरपालिका। त्यसमा चाहिँ तपाईँको खनार, एकम्बा, तपाईँको पकली, हाँसपोसासहित भएको हुनाले अलिक बढी हुन्छ
भनेपछि तराईवासी दलितलाई समेटेर अगाडि बढ्न यो दलित आन्दोलनको अति ठुलो भूमिका अथवा आवश्यकता महसुस गर्नु भएको छ कि छैन?
महसुस हो, गरिरहेको छ, गर्नुपर्छ, किनभने एजेन्डा एउटै हो नि त।
गर्नुपर्छ। अहिले अधिकार प्राप्तिको आन्दोलनको कुरा गरौँ अलिकति, त्यो आन्दोलन कहाँ पुग्यो?
अधिकार प्राप्त गर्ने कुरामा केही आन्दोलनमा अगाडि बढ्दाखेरि चाहिँ तपाईँको केही प्राप्त पनि भयो, बुझ्नु भएन। अब यो अधिकार प्राप्त गर्ने कुरामा चाहिँ 100मा तपाईँको लगभग 45 जति चाहिँ अगाडि बढ्या हो
45 जति चाहिँ अगाडि बढ्यो।
पर्सेन्टमै भनिदिउँ, होइन, व्याख्या नगरी
व्याख्या नगरिकन पर्सेन्टेजमै दिने।
पर्सेन्टमा भन्दा 100मा 45 चाहिँ अगाडि बढ्यो
तराईवासी दलितको कुरा फेरि मलाई उठाउन मन लाग्यो।
हुन्छ।
तराईवासी दलितको सोच र पहाडी मूलको दलितको सोचमा भिन्नता पाउनु भएको छ कि छैन?
भिन्नता छ,
हरेक कुराबाट पहाडी र तराईवासी दलितहरूमा धेरै भिन्नता छ, चेतना पनि भिन्नता छ भनेर भन्नुभयो तपाईँले, आर्थिक अवस्था पनि भिन्नता छ।
धेरै भिन्नता छ, धेरै भिन्नता। शिक्षा
तपाईँहरूले यो अधिकारका कुरा गरेर एकचोटि फेरि तराईवासीलाई मात्रै समेटेर अगाडि बढ्नुपर्ने महसुस गर्नु भएको छैन?
होइन, सबै समेट्यो भने त उहाँहरूलाई ह्यान्डल कसले गर्ने होइन, कुरा समस्या त्यहाँ छ नि त। कुरा के हो भन्नुहुन्छ भने पहाडे मुलुकका समुदायका चाहिँ दलितहरू देश विदेश परदेश जाने आउने, नपढे पनि त्यहाँका कुराहरू सिक्ने हेर्ने, श्रममा जाने आउने गर्ने प्रक्रिया चाहिँ पहिल्यैदेखि भयो, त्यसमा बन्देज भएन। अलिकति तराई मुलुकका दलितहरूलाई नेतृत्व गर्ने लिडरसिपहरू छन्, दलित नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि चेतना र त्यस्ता अभियानहरू लिएर जान सक्नु भएन र उहाँहरूले मात्रै होइन हामी पनि पुग्न सकिएन। किन भन्नुहुन्छ भने अहिले एउटा दहेजकै कुरादेखि लिएर एउटा दलितहरूलाई चाहिँ तराई मुलुकमा चाहिँ अब पेट्रोल छर्केर चाहिँ आगो लगाउने होइन, एउटा धेरै पहाडे भन्दा पनि तराई मुलुकका चाहिँ दलितहरूलाई चाहिँ बोक्सीको आरोप लगाएर गाउँबाट निकाला गर्ने जस्ता घटनाहरू अझै पनि घटेका छन्। त्यो घटनासम्म चेतना र पुर्याउनको लागि हामीले पनि प्रयत्न गर्नुपर्छ। एउटा कुरा प्रयत्न पनि भइरहेछ आफ्नो ठाउँमा। मैले सुनसरीमा त्यो प्रयत्न पनि तपाईँको चाहिँ तराई मुलुकका चाहिँ दलितहरूसँग कोअर्डिनेसन गरेर अगाडि बढ्ने कुरा पनि भइरहेको छ। र एउटा कुरा संस्कार, लामो संस्कार, अहिले तराई मुलुकका दलितहरू पनि लेडिजहरू पनि घुम्टो ओढेर गाउँघरमै बस्ने, दायाँ बायाँ कहीँ नजाने होइन, कुनै पनि तपाईँको शिक्षा त छँदै छैन, शिक्षा नभएपछि रोजगारका कुरा त भएन, मिटिङ बैठकमा गएर पनि कुरा राख्न नसक्ने किसिमको अवस्था भएको कारणले गर्दाखेरि पहाडे दलित र मधेसी दलितमा निकै भिन्नता छ।
यो अलिकति फुटाउ र राज्यगरको नीतिबाट दलितहरूलाई एकजुट हुनको लागि नदिने सरकारको नीति पनि हो कि तपाईँ यसमा केही कमजोरी देख्नुहुन्छ? किनभने तराईवासी दलितहरू चाहिँ धेरै नै पछाडि छन्।
होइन, यस्तो छ,
यिनीहरूलाई उठाउनको लागि न सरकारले चेतनाको विकास गर्नको लागि न सरकारले केही पहल गरेको देखिन्छ। समग्र रूपमा दलितलाई यसरी दलितको नाममा सबै आएका सेवा सुविधाहरू चाहिँ सुनिन्छ, पहाडे दलितहरूले मात्रै बढी सुविधा भोग गरिरहेको अवस्था भनेर सुनिन्छ। अब तराईवासी दलितहरूलाई चाहिँ अलिकति प्राथमिकता नदिएको कि भन्ने जस्तो महसुस भएको महसुस छ।
मैले ठ्याक्कै तपाईँलाई भन्दा म पनि एउटा राजनीति गर्ने मान्छे, तराई मुलुकका हुन् या पहाडे मुलुकका हाम्रा नेताहरू माथि जानुभएको छ, केन्द्रमा जानुभएको छ, जसले चाहिँ अधिकारलाई सुनिश्चित गर्छु है, यो छुवाछुतलाई चाहिँ म अन्त्य गर्छु है भनेर हामी बिचमा कसम खाएर जानुभएको नेताहरूले हामीले सोचे जस्तो काम गरिदिनु भएन। यो नै हाम्रो समुदायको लागि अहिले विडम्बनाको कुरा रह्यो र उहाँले गरिदिनु भएन भने पनि ग्रास लेभलमा बस्ने हामीले जति गर्दैछौँ अझै पनि प्रयत्न गरिरहेछौँ,
छोटो उत्तर, दलितले हरेक राजनीतिक पार्टीको झन्डा बोकेर हिँड्छ, यसमा एकता छैन। आवश्यकता कतिको महसुस गर्नुहुन्छ?
हामीले महसुस गरेका छौँ। एउटा
महसुस गरेपछि तपाईँले यसको बारेमा कतिको कुरा अगाडि बढाउन पहल गर्नु?
हामी जुनै पनि पार्टीमा आबद्ध विचार फरक भए तापनि हाम्रो एजेन्डा जुनसुकै पार्टीमा रहे पनि हाम्रो एजेन्डा एउटै हो, हामीले मुक्ति पाउनुपर्छ, हामीले अधिकार अवसर हामीले पाउनुपर्छ।
यसका लागि अब अगाडि बढ्नको लागि
अब अगाडि बढ्दाखेरि हाम्रो आन्दोलन संयुक्त हुन्छ, हाम्रो संयुक्त आवाज भएर अगाडि जान्छ। हामी जुन पार्टीमा बसे पनि त्यो पार्टीलाई हाम्रो एजेन्डा त्यो पार्टीमा गएर दर्ज गराउने काम आफ्नो पार्टीमा हुनुपर्छ भन्ने कुरा हामीले उठाउँछौँ।
आफ्नो पार्टीमा हुनुपर्छ, आफू आफू लडाइँ गर्ने।
लडे आफू होइन, आफ्नो पार्टीमा भन्दाखेरि एजेन्डा एउटै छ। माओवादीका दलितहरूले त्यही एजेन्डालाई आफ्नो पार्टीलाई झकझकाउनु पर्यो, एजेन्डा दर्ज गराउनु त्यसरी नै गर्नु पर्छ, एकमुष्ट भएर उठ्नुपर्छ भन्ने हाम्रो अस्तिको तपाईँको संविधान सभाको निर्वाचनमा हाम्रो अधिकार प्राप्त गर्नु पनि हामी संयुक्त उत्रेकै हो नि।
एमाले काङ्ग्रेसले पनि त्यसरी नै र समग्र सडकमा चाहिँ एकमुष्ट भएर उठ्नु, बिजुली बजार दह्रो धुलाई खाइयो नि।
त्यहाँ झडप पनि भइयो, अब यहाँ हामीले इनरमा पनि झन्डै कुटाइ खाइयो, इटरी चोकमा पनि गरियो, तर त्यो संयुक्त आवाज सबैको दलितहरूको एउटै भयो पार्टीमा रह्यो भने।
भनेपछि यहाँसम्म आएर हामीलाई कुराकानी राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँको व्यस्त समय हामीले लियौँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। अब यो आवाज पनि तपाईँले यो एरिना टेलिभिजनबाट तपाईँको प्रोग्रामबाट जनताहरूलाई पुर्याउने प्रयत्न गर्नुभयो। मैले पनि एक दुईवटा कुरा राख्ने अवसर पाएँ। तपाईँ लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, अहिलेसम्म हामीसँग कुराकानीमा हुनुहुन्थ्यो युवा सङ्घ नेपाल सुनसरीका अध्यक्ष एवं उत्पीडित जातीय मुक्ति समाज इटरीका अध्यक्ष गौरीमान परियार। उहाँसँग हामीले दलितहरूको समग्र आवाजको बारेमा यहाँ उठाउने जमर्को गऱ्यौँ। जति सक्दो मात्रामा उठाइरहेका छौँ, हामी तेस्रो अङ्कमा छौँ।
यो कार्यक्रम सरोकार खोजी समानताको। यस विषयमा हामीले दलित मात्रको होइन, पछाडि पारिएका हरेक समुदायको आवाजलाई उठाउने जमर्को हाम्रो बाँकी नै छ। कार्यक्रमले निरन्तरता पाउने नै छ। कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ यसको बारेमा हाम्रो एरिना टेलिभिजनमा विभिन्न कार्यक्रमहरूमा तपाईँले देख्नुभएको, स्क्रिनमा भएका हाम्रो ठेगानाहरूमा पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ भने 025 581 282मा पनि तपाईँले प्रत्यक्ष फोन गरेर यो आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ कार्यक्रम सरोकारको बारेमा। यतिन्जेल कार्यक्रम हेरेर तपाईँले साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आगामी हप्ता फरक व्यक्तित्वसँग कुराकानी गर्नको लागि उपस्थित हुने नै छु भन्ने बाचाका साथ आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।
सरोकार खोजी समानताको।